माटो चिन्ने प्रयास, बाटो चिन्ने प्रयास, केराबारीको लुकेर रहेका पर्यटकीय ठाउँहरूको उजागर गर्ने प्रयास। हिँडौँ केराबारी।
नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ आउने क्रममा जेफाले सिर्जना डबलीको 182औँ श्रृङ्खला आज हिँडौँ केराबारीको तेस्रो श्रृङ्खलामा गरिएको यो पदयात्राको झलकहरू यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। यतिखेर हामी केराबारी गाउँपालिका मच्छिन्द्र चोकदेखि कालीपोखरी आमडाँडा हुँदै यो केराबारी 3 मा रहेको यो माथिल्लो हचुवामा आइपुगेका छौँ। आजको हाम्रो गन्तव्यको अन्तिम गन्तव्य पनि यहीँ रहेको छ। आजको श्रृङ्खलामा हामी यो हिँडौँ केराबारीको तेस्रो श्रृङ्खलाका झलकहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
केराबारीमा पदयात्रा गर्नुपर्ने सुन्दर ठाउँहरू धेरै छन्। हिँडौँ केराबारीको तेस्रो श्रृङ्खलाको पदयात्राको गन्तव्य केराबारी मोरङको मच्छिन्द्र चोकदेखि केराबारी 3 कालीपोखरी हुँदै माथिल्लो हचुवासम्मको हो। मच्छिन्द्र चोकदेखि समथर बाटो हिँडेपछि थापाटारको उकालो लाग्नुपर्ने हुन्छ। धेरैका लागि पदयात्राको नयाँ गन्तव्य भएकाले पनि उत्साहित हुनुहुन्छ। पदयात्राको दूरी छोटो छ। तेस्रो श्रृङ्खलाका पदयात्रीहरू हुनुहुन्छ गोकुल थापा, किसान साई, राजन थापा, युवराज ठकुरी, दिल सुब्बा, राजन खत्री, ऋषिराम निरौला, शङ्कर दाहाल, गोपाल श्रेष्ठ, खेमराज आचार्य, विजय खनठकुरी, डेभिड विक, लीलाराज दाहाल, रमेश अधिकारी। तेस्रो श्रृङ्खलाका पदयात्रीहरू कोही नयाँ थपिनु भएको छ भने कोही नियमित रूपमा हिँडिरहनु भएको छ। थापाटारदेखि भने निकै उकालो बाटो हिँड्नुपर्नेछ। यातायातको साधन नहुँदा र अहिले पनि पैदल यात्रा गर्नेहरूको लागि यो बाटो छोटो रहेको छ। थापाटार कट्ने बित्तिकै अझ उकालो काट्नलाई केही विश्रामसँगै केही पदयात्रीहरू नाचेर हौसला थप्नुभयो। अब हाम्रो उकालो बाटो सुरु भएको छ। एक घण्टाको उकालो बाटो हिँडिसकेपछि केराबारी गाउँपालिका 3 मा रहेको कालीपोखरीमा पुगिन्छ। नाम कालीपोखरी भए पनि पानी सुकेर पोखरी नामको मात्र भएको छ। यो ठाउँमा गर्मी समयमा शीतल हावा खाने आन्तरिक पर्यटकहरू आइरहेको देख्न सकिन्छ। मोरङको पर्यटकीय स्थान जेफाले जाने बाटो पनि हो यो। अब हामी जेफाले जाने बाटोलाई छोडेर माथिल्लो हचुवा जाने बाटो मोडिनेछौँ। यो ठाउँमा पहिले डरलाग्दो घना जङ्गल थियो। यो ठाउँ काट्न धेरै डर बोकेर हतार हतारमा हिँड्ने गर्थे मानिसहरू। मानिसहरूले जङ्गल सके भनेर पदयात्रीहरू चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। केराबारी 3 मोरङको गाउँपालिकाको केन्द्र नजिकै भएर पनि विकट ठाउँमा पर्दछ यो। स्थानीय जनता र वडा कार्यालयको सक्रियतामा खोलिएको बाटो हो यो। यसले जनतालाई केही राहत मिलेझै भएको पाउन सकिन्छ। पहिलेको गोरेटो बाटो अहिलेको सामान्य साना गाडी कुद्ने बाटो आधा घण्टा पछ्याएपछि हामी केराबारी 3 मोरङको माथिल्लो हचुवासम्म पुग्यौँ। जङ्गलको बीचमा रहेको यो गाउँमा 10-15 घर रहेको छ। सामान्य सडक बाटो र बिजुली बत्ती पुगेपछि यो गाउँमा उज्यालो थपिएको छ। तर स्कुल जाने बालबालिकाले भने अझै केराबारी बजारको मचिन्द्र मावि, कुवापानी आबी र कक्षा 5 सम्म पारिपट्टि रहेको शान्ति बाल शिक्षा आबीसम्म पुग्नुपर्ने बाध्यता रहेको छ। आजको हाम्रो गन्तव्य माथिल्लो हचुवासम्म यहीँसम्म भएकाले केही बेरको थकाइ मेटाइ पश्चात केराबारी बजारलाई निहाल्दै पुनः ओह्रालै ओह्रालो झरियो। ओह्रालोको बाटो अरू सहजै झर्नु भए तापनि शुभ खानेपानी तथा सरसफाई समितिका निवर्तमान अध्यक्ष गोकुल थापालाई भने निकै मुस्किल परेको थियो। बाटामा तोरी फुलेर सौन्दर्य थपिरहेको देख्दा पदयात्रीहरूले थकाई चटक्कै बिर्सिए झैँ लाग्यो। आजै केराबारी गाउँपालिका मोरङमा लाग्ने ऐतिहासिक मेला बजार मच्छिन्द्रनाथको मेला उद्घाटनको समय पनि हो। हिँडौँ केराबारीका सम्पूर्ण पदयात्रीहरू मच्छिन्द्र मेला परिसर हुँदै मच्छिन्द्र चोकमा पुगेर आफ्नो गन्तव्यमा निस्क्यौँ। आजको मेलाको मुख्य आकर्षण विभिन्न जात जातिको सांस्कृतिक झाँकीहरू रहेको थियो। यो पदयात्रा सँगसँगै यो झाँकीहरूको दृश्य पनि यहाँहरूलाई प्रस्तुत गरेका छौँ।